गाइस, हामीसँग यो एउटा डिभाइस छ। यसले चाहिँ मोटरबाट ट्याङ्कीमा जाने पानीलाई मोटरलाई अटो कट गर्छ। यसले मोटरमा ट्याङ्कीमा पानी भरिएको बेला आफै निप्छ र सकिएको बेला आफै मोटर अन हुन्छ र पानी भरिदिन्छ र भरेपछि आफै अटोमेटिक निप्छ। र आफूलाई मोटर चाहिएको बेला अन गर्नु छ भने हामीले म्यानुअलमा गएर मोटर अन गर्न सकिन्छ र अटोमा राख्नुहुन्छ भने पानी अटोमेटिक भरिन्छ। यसरी यहाँ हेर्नुहोस्, जोड्न सजिलो छ। मोटरको सिस्टमलाई मोटरबाट आएको तारलाई एन र पीमा जोड्ने हो र यसलाई लाइन दिनलाई मेन स्विचको एन र पीमा यहाँ छ इनपुट, मेन लाइन यहाँ जान्छ र माथि ट्याङ्कीमा जाने जुन सेन्सर हुन्छ त्यो सेन्सर चाहिँ रेड र ग्रिन कलरको तार जोडेर हामीले ट्याङ्कीबाट सिधै ल्याएर यसमा जोड्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले चालु गर्नुपर्ने हुन्छ है।
हामीलाई तार चाहिँ आफ्नो छतदेखि ट्याङ्कीसम्मको तार यति चाहिन्छ।
डिभाइस भयो। अर्को यो डिभाइस चाहिँ हामीसँग यसले चाहिँ तपाईँको पानी भरिएको बेला यो माथि जान्छ र पानी झरेको बेला मुनि आउँछ र यो डिभाइस अटोमेटिक चल्छ। र यसलाई हामी पानीको बिच भागमा यसलाई ल्याएर पार्छौँ, राख्छौँ। यसरी पानीको बिच भागमा ल्याएर राख्छौँ। ट्याङ्कीको बिच भागमा यो बस्छ र यसबाट ट्याङ्कीमा पानी घट्यो भने यो मुनि आउँछ र यसको ट्याङ्की पछि भरेपछि फेरि अब यो माथि यो हल्का हुन्छ, यो हल्का हुन्छ र यसले यही हो सेन्सरको काम, यसले गर्छ। माथि पानी भरिएको बेला माथि पुग्छ र पानी नभएको बेला मुनि झर्छ। यसलाई अब हामीले कसरी जोड्ने भन्ने कुरा चाहिँ यहाँ सिकाउँछु है। यहाँ दुईवटा कलर छ, रेड र ग्रिन। यसलाई हामीले एक्स्ट्रा फाल्टु तार लगाएर जोड्नुपर्ने हुन्छ। जोडेर अनि यसलाई सिधै ल्याएर हामीले चाहिँ यो डिभाइसमा दुईवटामा कनेक्ट गर्नुपर्ने हुन्छ सेन्सरमा। त्यसै अब हामी जोड्छौँ।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ट्याङ्कीको त्यो कालो कालो भाग हुन्छ, त्यसलाई जुन ओजन हुन्छ त्यसमा ट्याङ्कीको बिच भागमा त्यसलाई राखेर त्यो सेन्सरलाई चाहिँ तपाईँले ठ्याक्क मुनिपट्टि राख झुन्डी है, जब जहाँसम्म तपाईँको भुइँसम्म चाहिँ नछुओस् र त्यसलाई माथि जाँदा पनि तपाईँको ट्याङ्कीको बिर्कोभन्दा माथि बिर्कोदेखि माथि नपुगोस्, ठ्याक्क बिर्कोभन्दा मुनि र पानीको लेभल एक स्टेपको मुनिपट्टि राख्ने र त्यो ओजन चाहिँ ठिक्क बिचमा हुनु पर्यो। त्यसरी तपाईँले अल्झाएर राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले त्यो सेन्सर तपाईँको पानीको लेभल कम भएपछि त्यो सेन्सर तपाईँको डाउन भएपछि तपाईँको मोटर आफै चालु हुन्छ र माथि ठाडो भएपछि तपाईँको ट्याङ्कीमा पानी भरेपछि मोटर आफै बन्द हुन्छ। अब यसलाई यसरी नै अल्झाएर एक ठाउँमा राख्ने।
त्यसो बन्दै हो।
अब मोटरबाट निक्लेको जुन सेन्सर तार हुन्छ त्यो तारलाई तपाईँले सिधै मुनि आफू मुनि फालेर तपाईँले मोटरसम्म पुर्याउनु पर्ने हुन्छ। अनि तपाईँको जुन मोटरमा आउने भाग र मेन लाइन आउने भाग र सेन्सरको भाग यहाँ ठिक्कै एकै ठाउँ गाँसिने भागमै जोडिनु पर्ने हुन्छ सबै। अब मैले सेन्सरको तारलाई काटेर सेन्सरमा कनेक्सन गर्छु। जहाँ तपाईँले रेड र ग्रिन जोड्नु भएको थियो माथि, त्यसरी नै सेन्सरको तार चाहिँ उल्टो पुल्टो हुनु भएन र मेन लाइनबाट आउने मोटरबाट आउने तार चाहिँ तपाईँको जस्तो भए पनि हुन्छ। सेन्सरको तार चाहिँ रातो र हरियो चाहिँ सेम म्याच हुनु पर्यो, अन्यथा तपाईँको सेन्सर चाहिँ फेरि काम गर्दैन।
यो भागदेखि चाहिँ तपाईँको मोटर र मेन लाइनको तार काटेर ठिक्क जोड्नुपर्ने हुन्छ। तपाईँको मेन लाइन आउने लाइनलाई चाहिँ तपाईँले काट्दा होस पुऱ्याएर काट्नु होला, प्लगहरू निकालेर। तपाईँको मोटरको भाग पहिलो कनेक्सनमा र मेन लाइनको भाग इनपुट लेखेको कनेक्सनमा त्यहाँ जोड्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ, अब कनेक्सन मेरो कम्प्लिट भयो। र यसलाई मैले पावर दिएँ। पावरको लाइन ठिक्क इनपुटको कनेक्सनमा र मोटरको लाइन चाहिँ ठिक्क अगाडिको आउटपुट कनेक्सनमा जोडियो। यसरी अब म मोटर अन गरिदिन्छु। तपाईँले दिनभरि मोटर अन हुँदा पनि केही त्यस्तो हुँदैन। तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने यदि तपाईँको कल सुकेको रहेछ भने मोटर चालु हुँदा पनि तपाईँको पानी चाहिँ माथि कटेको हुँदैन। त्यसलाई चाहिँ तपाईँले कल पेलेर मोटर चालु गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ मोटरबाट पानी सेन्सर डाउन भएपछि मोटर पानी आफै हुन्छ र मोटर भरिएको अवस्थामा तपाईँको आफै अटोमेटिक मोटर पनि निप्छ। हेर्न सक्नुहुन्छ तपाईँ, मोटर चालु भएको बेला माथि बत्ती बल्छ, अफ भएको बेला आफै निप्छ। र तपाईँले म्यानुअली त्यसलाई पानी एक्स्ट्रा तपाईँले फाल्टै मोटरबाट निकाल्नु छ भने म्यानुअल बटनमा गएर पानी भर्न पनि सक्नुहुन्छ। यसरी तपाईँको यो सेन्सरले यसरी काम गर्छ।